धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ, तपाईँ भर्खरै मात्र हिरासतमा भोगेर आउनु भएको रहेछ, अवस्था के छ सरसर्ती?
एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। यतिखेर एउटा आफ्ना भनाइहरू एकदमै बुलन्द रूपमा आवाज प्रस्तुत गर्नुहुने सिर्जना वाग्ले, जो अहिले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरको हिरासतमा हुनुहुन्छ। यतिखेर उहाँको अवस्था भन्नुपर्दा उहाँको अहिले अनुसन्धानको क्रममा अन्तिम अवस्थामा पुगेको छ अनुसन्धान र उहाँको मुद्दा अहिले पेश चढ्दैछ र त्यही कुराको अवस्था छ। उहाँको अवस्था सामान्य छ। उहाँ भित्र बसिरहँदा पनि उहाँले यो चिजलाई सहज रूपमा लिनुभएको छ आफूलाई, किनकि कम्तीमा उहाँलाई अर्को कुरा यहाँलाई के स्पष्ट गरौँ भने जसरी यसको पृष्ठभूमि के के घट्यो भन्ने कुराले पनि महत्त्वपूर्ण रहला, अब पछि कुरा गर्दै गरौँ तपाईँसँग। अर्को कुरा चाहिँ हामीले के बुझौँ भने सबभन्दा पहिला चाहिँ सिर्जना वाग्ले यतिखेर हिरासतमा रहँदा पनि आफूले यो कुनै विकल्प नभएर गरिएको हो भन्ने कुरामा उनी ढुक्क छिन् र उनले त्यो कुरा आफूलाई व्यक्त गर्दैछिन्।
के छ त, उहाँ चाहिँ छुट्ने सम्भावना कहिले के हुन्छ, के हुँदैछ?
होइन, उनलाई यतिखेर अभद्र व्यवहार सम्बन्धी कसुर भनेर प्रहरीले नियन्त्रणमा राखेको छ र यो मुद्दाको अन्तिम भनेको चाहिँ 24 दिनसम्म प्रहरीले हिरासत राख्न सक्छ। 24 दिनभन्दा 25 दिन चाहिँ उसले चाहेर पनि सक्दैन, कानुनी व्यवस्था है यो चाहिँ। तर उनी अब सायद सम्भवतः आइतबारसम्म उनको रिहा हुन्छ, किनकि मुद्दा अनुसन्धान टुङ्गिसकेको भन्ने कुरा प्रहरीले जानकारी दिएको छ र आज शुक्रबार भएको हुनाले हामीले मुद्दा दायर गर्न सकेनौँ र त्यो हुनाले उनले नसकेको कारणले हो भन्ने कुरा चाहिँ आज प्रहरीको भनाइ छ।
के लाग्छ त यहाँले चाहिँ, तपाईँहरूले लामो समयदेखि सहकार्यसँगै गर्नुभएको छ, जसरी चाहिँ लक्ष्मीजीको कोठामा गएर चाहिँ मोसो दल्नु ठिक थियो त?
एकदमै विषय हेर्नुहोस्, तपाईँले महत्त्वपूर्ण विषय उठाउनुभयो। जसरी सिर्जना वाग्लेले वैशाख 15 गते केन्द्रीय प्रहरी जुन यो सिआई अथवा तपाईँले के अरे हाम्रो साइबर ब्युरो भोटाइटीमा गएर 15 गते उनले जाहेरी लिएर गए। प्रहरीले 15 गतेको जाहेरी लिन मानेन। प्रहरीले के भन्यो भने यो विषय चाहिँ यो साइबरभन्दा पनि यो विषय चाहिँ सिभिल प्रहरीसँग सम्बन्धित विषय हुन्छ भन्ने कुरा आइसकेपछि उनले त्यो दिन चाहिँ अफिसियली समय खर्चेको हुनाले, उनले 5 बज्न लागिसकेको हुनाले, पानी पनि परिरहेको थियो 15 गते काठमाडौँमा, त्यसले उनले त्यो हुनाले उनले नयाँ बानेश्वर जान सकेनन् र 16 गते बिदा परेको हुनाले 17 गते उनी चाहिँ महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा जाहेरी लिएर गएकी थिइन् र कारवाही गरिदिनु पर्यो भनेर उनले भनेका थिइन् र त्यहाँका प्रहरी निरीक्षक, न्यौपाने थरका प्रहरी निरीक्षक र त्यहाँका कार्यालय प्रमुखले चाहिँ यो विषय चाहिँ तपाईँ अब अदालत जानुहोस् है, गाली बेती र मानहानिको मुद्दा लिएर जानुहोस् सिर्जनाजी भनेपछि अब अदालत बन्द भएको अवस्था अनि अदालत बन्द भइरहेको अवस्था र उहाँले लगातार रूपमा एउटा युट्युबले लगातार रूपमा उहाँको विरोधमा समाचार सम्प्रेषण गरिरहेपछि उहाँसँग विकल्प के रहेर उहाँले जान्नको लागि आक्रोश व्यक्त गर्ने, तर उहाँले गलत गर्नुभएको चाहिँ के हो भने यो निषेधाज्ञाको विषयमा कोरोना करको यो दोस्रो प्रहर चलिरहेको बेला यतिखेर कुनै व्यक्तिका घरमा जान त सोच्ने बेलाको बेलामा उहाँ त्यहाँ जानु त्रुटि हो। तर उहाँ त्यहाँ जाँदा उहाँ जानुभएको थियो, उहाँले सोद्धा उहाँमाथि आक्रमण भएको पनि देखिन्छ भिडियोमा, किनभने उहाँ नै लड्नुभएको हामीले भिडियोहरूबाट देखेका छौँ। त्यसैले गर्दा जानु गलत थियो, अर्को कुरोको पाटो होला। तर कानुनी उपचार उहाँले खोज्दा खोज्दै कहीँबाट नपाएपछि विकल्प के त? कम्तीमा मान्छेले हेर्नुहोस्, एउटा कुरा के भने एउटा चेलीलाई तपाईँलाई एउटा अवगत गराउँ कतिसम्मको भन्दा हिजो चाहिँ लक्ष्मी गदाल रुँदै कराउँदै उहाँलाई भेट्न गएको कुरा सिसी क्यामेराका फुटेजहरूले प्रष्ट देखिन्छ। उहाँले भन्नुभएको छ यस्ता हेर्नुहोस्, अब तपाईँहरूको मिडियामा आएर मैले ती चिजहरू भन्न सक्दिनँ। उनले जुन कुरा अभिव्यक्त गरेकी छिन्, उनले गर्भका कुराहरू भए, उनलाई उनीसँग गएका शारीरिक सम्पर्कको कुराहरू भए, जुन शब्द मैले आज तपाईँ मार्फत सम्पूर्ण जसले हेरिराख्नु भएको छ उहाँलाई यो सेयर गर्न सक्दिनँ। ती शब्दहरू बोल्नुभएको छ उहाँले। ती शब्द बोलिरहेर लक्ष्मी गदालले त्यसपछि गएर लक्ष्मी गदालले वैशाख 1 गते भद्रकालीको मन्दिरमा गएर दिउँसोको टाइममा 2-3 बजेको समयमा उहाँ गएर मेरो बिहे भोलि 2 गते चाहिँ बिहे हुँदैछ, मलाई बिहे गर्न मेरो बिहा हुँदैछ, गुरु मलाई सघाइदिनु पर्यो भनेपछि त्यहाँ पण्डित रामप्रसाद आचार्य नाम गरेका व्यक्तिले उनलाई भोलिपल्ट 11 बजे उनी दुलै बनेर त्यहाँ गइन्। तर दुलाहा जस्तो उनले भनेका मान्छे दुलाहा चाहिँ त्यहाँ आइपुगेनन्। नआइसकेपछि त्यो तिनका पण्डितको भनाइलाई हामीले आधार, हामीसँग भिडियो छ, चाहिए तपाईँलाई हामी सेयर गर्न सक्छौँ त्यो भिडियोहरू। र उहाँले त्यो भनिसकेपछि के भयो भने उहाँले चाहिँ 4 बजीसम्म बस्दा पनि उहाँले भनेका दुला नहाइसकेपछि 4 बजेपछि ल मलाई त अब टिका चाहिँ लगाइदिनुहोस् भनेपछि ती पण्डितले मैले के भने, पण्डितले भन्नुभयो भने मैले चाहिँ अब कसरी टिका लगाइदिने, दुला त हुनुहुन्न नानी, म त सक्दिनँ भने होइन टिका चाहिँ लगाइदिनुहोस्। जब टिका लगाइदिनुहोस् उहाँ ढल्नुभयो क्या। त्यसपछि पण्डितको न दक्षिणा न के, उहाँलाई त आपद विपद पऱ्यो भनेर स्वयं ज्योतिषले त्यो पण्डितले भनिरहनु भएको अवस्था हो। त्यसैले हेर्नुहोस्, यसका यी घटनाका क्रमहरूमा तपाईँलाई जुन कुरा जोडिएका छौँ, त्यस कारणले उहाँले हिजो अन्यायपूर्ण प्रयोग गरेर जसले एउटा नारीले गएर मलाई धेरै गाह्रो भयो, अनि त्यो बिचमा पनि उहाँले सिर्जना वाग्लेले त्यो जुन पीडित भनिएकी लक्ष्मी गदाललाई लिएर उहाँलाई लिएर चाहिँ महानगरीय प्रहरी वृत्तमा गएर प्रहरी निरीक्षक एउटा नौपाने थरको इन्सपेक्टर साहबसँग भेट भएको कुरो स्वयं इन्सपेक्टर साहबले त्यो कुरा भनिराख्नु भएको छ। अर्को कुरा उहाँले भुवनबहादुर कार्की जो अहिले युट्युबले त 3 वर्ष कैदको कुरा पनि ल्याउनु भएको छ, तर ती भुवनबहादुर कार्कीजीलाई पनि भेटाउँदा भुवनबहादुर कार्कीजीले पनि म सहयोग गराउँछु, नाता कायम गर्न मेरो सहयोग हुन्छ भनेर भनेको कुरा पनि भिडियो टेप सुरक्षित छ। अब हेर्नुहोस्, अर्को कुरा पनि के भन्दा सिर्जना वाग्लेले र जुन नेपाली चलचित्रका एउटा कलाकार भन्ने किशोर खतिवडा समथिङ के नाम गरेको
ठिक छ, म तपाईँलाई यहाँ अलिकति रोकेँ। तपाईँले विवाह चाहिँ जसरी भन्नुभयो लक्ष्मी गदालले पण्डितलाई बोलाइयो जस्तो अभिव्यक्ति दिनुभयो, तर लक्ष्मीजीको कुरा सुन्ने हो भने त यी नाटक मञ्चन गर्ने त जम्मा सम्पूर्ण त यी सृजनाजीकै काम हो भन्नुभएको छ नि उहाँले त।
होइन, तपाईँले मलाई मेरो भनाइ होइन, म तपाईँको त्यो मैले त्यहाँको पण्डितको शब्द सापटी लिएर भनिरहेको छु। तपाईँले त्यो भिडियो तपाईँहरूका पनि हेर्नुभयो होला, त्यहाँ उनले प्रष्टसँग भनेका छन् म कहाँ एकजना मात्र आएकी थिइन् जो भोलिपल्ट दुलै बनेर बन्ने मान्छे थिइन्, भोलिपल्ट तिनी नै दुलै बनेर आइन् भनेर भनिसकेपछि के मेरो भनाइ हो र यो? त्यो मैले त उनको शब्द सापटी लिएर भनिरहेको छु कि म भोलि दुलै बन्दैछु पनि उनले नै भनिन्, दुलै बनेर पनि भोलिपल्ट उनी नै पुगिन्, उनीसँग अरू पनि केही क्यामेराम्यानहरू पनि पुग्नु भएको थियो भन्ने कुरा गुरुले भन्नुभएको छ। त्यसैले गर्दा हेर्नुहोस्, अब यो कुरा कसले कसरी बनाएको भन्ने कुरा भन्दा पनि घटनाक्रमले तपाईँले के के कुरा भनेको सुन्नु भएन, त्यहाँ के चिज चाहिँ बाँकी रहेको थियो भन्नुहोस् न। उहाँले आफ्ना शरीरका डिलडामहरू देखाउनु भएको छैन कि, उहाँले अरू चिज भन्नुभएको छैन कि, शारीरिक सम्पर्कका दर रेटका कुराहरू भन्नुभएको छैन कि, के चिज चाहिँ बाँकी राख्नु भएको छ, तपाईँले के चिज चाहिँ पाउनुभयो त्यहाँबाट भन्नुहोस् त। त्यस कारणले गर्दा ती चाहिँ एउटा पीडित आइसकेपछि सिर्जना वाग्लेले तपाईँ प्रहरीमा लगिदिनु अथवा न्याय वकिलका लानु के अपराध हो?
दिएको, उसलाई विवाह गर्न पठाएको भनेर सिर्जना वाग्ले आफैले पनि स्वीकार गर्नुभएको छ नि भिडियो फुटेजमा।
एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। हेर्नुहोस्, यसमा चाहिँ यस्तो कुरा हो के हो भने सिर्जना वाग्लेले म बिहे गर्दैछु, बिहे गर्नको लागि बिहे गर्नु पर्यो भन्ने कुरा उहाँहरूको समझदारी बन्यो। जुन अनलाइन पाना भन्ने एउटा मा बसेर उहाँहरूले सम्झौता गर्नुभएछ, त्यो सम्झौताको भिडियो मैले पनि हेरेँ। त्यो सम्झौता गर्दा उहाँले बिहे गर्ने कुरामा समझदारी बन्यो त्यहाँ, अब हामी मिलेर जाने, अब यसका केस नगर्ने आपत्ति इत्यादि कुरा गरेर उहाँहरू त्यहाँबाट छुट्टिनु भयो। छुटेपछि विवाह गर्नको लागि उहाँले वैशाखको 10 गते, यही महिनाको 10 गते उहाँले के भन्नुभयो भने 10 गते विवाह गर्ने कुरो त चल्यो, तर लक्ष्मी गदालले म्यासेज गरेर सिर्जना वाग्लेलाई के भनियो भने म त 2 गते नै बिहे गर्ने कुरामा पुग्न लागेँ दिदी भनेर त्यहाँ भन्यो, दिदी म यसरी कुरा आयो भनेपछि अनि पछि चाहिँ अनि जब त्यो हाम्रो समथिङ ती चलचित्रका नायक भन्ने व्यक्तिले जसले किशोर खतिवडाले उनले के गरे भन्दाखेरि चाहिँ मसँग पैसा छैन, 10,000 त कम्तीमा लाग्ला नि भनेर सिर्जना वाग्लेलाई म्यासेज गरेका छन्।
किशोर खतिवडा। हजुर
सिर्जना वाग्ले उसो भए म 10,000 सापट ऋण दिन्छु नि भने, ऋण दिन्छु भनेपछि उनले के भने भयो ऋण चाहिँ नगरौँ भनेर उनले फेरि म्यासेजको रिप्लाई गरेका छन्। फेरि उनले सिर्जनाले अर्को कुरा के फर्काइन् त्यहाँ भन्दाखेरि रिप्लाई गरेका छन् भन्दाखेरि उसो भए तपाईँ ऋण लिनुहुन्न भने तपाईँलाई मैले सहयोग गर्छु नि त, खैर सहयोगै भयो त भनेर भनेपछि 10,000 रुपियाँ दिनको लागि तयार भएकी सिर्जना जसले 10,000 रुपियाँ दिएर बिहे हुन्छ भने यो कुरा टुङ्गियोस् भन्ने मान्छे चाहने मान्छेले तपाईँ हेर्नुहोस् एउटा कुरा के भने मेरै घरमा आएर अथवा मेरो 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 कोही परिवारलाई तपाईँ हाम्रो दिदीबहिनी जो कोहीले आयो तपाईँहरूले पनि बुझ्नुहोला, त्यहाँ आएर मेरो बिहे हुँदैछ मलाई एकछिनलाई गहनाले भन्यो भने दिन्छन् क्या हाम्रो चेलीबेटीहरूले आज पनि कतै गहनाहरू सापट ल्याएर लाउने चलन छन्, आज पनि हाम्रो समाजमा त्यो छ। त्यसै क्रममा चाहिँ उहाँले पनि त्यो क्रममा लगाइदिनु भयो अनि मलाई बिहे गर्छु भनेपछि बिहे हुन्छ भने सहयोग गरौँ न भन्ने भावना त्यहाँनिर देखिन्छ। अब बिहे गर्नको लागि चाहिँ समझदारी बनेको भिडियो पनि सुरक्षित छ। 10,000 रुपियाँ बिहे गर्न मसँग छैन भनेर किशोर खतिवडाले लेखेको म्यासेज पनि सुरक्षित छ। अब 10,000 रुपियाँ म सापटी दिन्छु, म तपाईँलाई ऋण दिन्छु भनेको म्यासेज पनि सुरक्षित छ, किशोरजी स्वयंले लेख्नु भएको छ। अब त्यस्ता चिजहरू भइसकेपछि अब पछिचोटि चाहिँ उहाँले कसरी नाटकीय रूपमा आउनुभयो भने 10 लाख रुपियाँ पैसा लक्ष्मी गदालले माग्ने, त्यो बापत चाहिँ 2 लाख रुपियाँ चाहिँ सिर्जना वाग्लेले खाने भन्ने कुरा आयो। ये हो, म आउँदैछु।
हो, 10 लाखको डिल जुन थियो 2 लाख रुपियाँ सिर्जना वाग्ले मागेको भन्ने कुरो छ।
त्यसो हो भने तपाईँ 10 लाखभित्र त 1000वटा हजारको नोट हुन्छ क्या त्यहाँभित्र। त्यो 10वटा नोटले 10 लाख बन्दैन क्या। उहाँले 10वटा नोटलाई 10 लाख भन्नुभयो हो कि त्यो उहाँको खैर अर्को कुरा होला, थाहा छैन मलाई। त्यस कारणले गर्दा उहाँले 10,000 रुपियाँ छैन भनेर म्यासेज आफै लेख्नुहुन्छ, मसँग 10,000 रुपियाँ जुटेर भन्नुहुन्छ, 10 लाखका धक्कु किन लाउनुहुन्छ? बुझ्नु हेर्नुहोस्, किनभने उहाँकै प्रमाणलाई रहेर भने है मैले त उहाँले म्यासेज लेखेको कुरा त अरू कसैले लेख्नु भएन होला। पक्कै पनि किशोर खतिवडाको मोबाइल त किशोर खतिवडाले चलाउन सक्नुहुन्छ होला नि त। त्यस कारणले गर्दा यी कुराहरूमा कुनै तुक छैन। त्यसैले यस्ता कुराहरू के हो भने
ठिक छ, तपाईँको अहिलेसम्मको एनालाइसिस र कानुनी प्रक्रियाको एनालाइसिसमा चाहिँ अहिलेसम्म चाहिँ को दोषी देखिरहेको छ यो अवस्था?
होइन, यस्तो कुरा हेर्नुहोस्, यसमा के हुन्छ भने सबभन्दा पहिला त सिर्जना वाग्लेले जुन साइबर ब्युरोमा गएर प्रहरीलाई उजुरी हाल्न गइन् वैशाख 15 गते, त्यो उजुरी लिइदिएको भए सायद त्यहीँ बसेर टुङ्गो हुन्थ्यो होला। ल 17 गते फेरि बहाना गरे प्रहरी विरुद्ध नयाँ बानेश्वरमा गएर उनले उजुरी गर्न गइन्, त्यो त्यहाँ लिएको भए त्यहीँ पनि टुङ्गिन्थ्यो होला क्या। तर प्रहरीमा पनि उनको कुरा सुनवाई नहुने। अनि अर्को कुरा चाहिँ तपाईँलाई यो घटनासँग सबैभन्दा महत्त्वपूर्ण पक्ष हेर्नुहोस्, एउटा कुरा तपाईँलाई जान्नुपर्छ यसमा विषयमा के भन्दाखेरि एउटा युट्युबले जुन किसिमको उजागर गरिरहेको छ, नारायण पौडेल भन्ने मान्छेको पोखराको केस उजागर गरिरहेको छ, त्यो नारायण पौडेलको श्रीमती सीता पौडेल भन्ने मान्छेलाई चाहिँ ती गैरे थरका व्यक्तिहरूले चाहिँ यसरी के भन्यो भने 32 लाख रुपियाँ जग्गाको कारोबार भएर रहेछ। अहिले पछि हामी पनि त्यसमा गहिराइमा जाँदै जाँदा त्यो कुरो आयो। त्यो जाँदाखेरि अनि त्यो मान्छेलाई चाहिँ तैँले 32 लाख रुपियाँ पैसा लिनुपर्छ भने हामी दुईजनाका यौन सन्तुष्टि पुरा गरिदिनुपर्छ भनेर म्यासेज गर्यो। म्यासेज गरेको कुरा आयो। आइसकेपछि ती पीडित भनिएका मान्छे चाहिँ आएर यहाँ जुन साइबर ब्युरोमा उजुरी हाले, तिनले साइबर ब्युरोमा उजुरी हालेपछि अनि त्यहाँनिर त्यो कसरी आइपुग्यो सिर्जनासँग जोडिन भन्दा हिन्दू जागरण नेपालका अभियन्ता ध्रुवजीले त्यो कुरा ल्याउनु भएको थियो। ध्रुवजीले ल्याइसकेपछि त्यो कुरा ल्याएर उहाँले सिर्जना वाग्ले चाहिँ त्यो केसमा बोल्न खोज्नुभयो, यो अन्याय परेको रहेछ भनेपछि त्यो मुद्दा चलाउनको लागि त्यो गैरेला प्रहरीले नियन्त्रणमा लियो। नियन्त्रणमा लिएपछि साक्षी त चाहियो, साक्षी त्यो सरकारी साक्षीको रूपमा सिर्जना वाग्ले बस्नुभयो। अब सिर्जना वाग्ले साक्षी बसेकै आधारमा चाहिँ यति ठुलो खेल हुन्छ भन्ने त कसैले कुरा कल्पना भएन। अहिले युट्युबको कारणले जोडिँदै आयो क्या।
ठिक छ, हामी यो धेरै लामो लम्बा चौडामा जाने छैनौँ। एक शब्दमा भन्नु, सिर्जना वाग्ले को हुन्? एक शब्दमा
होइन, तपाईँले पनि चिन्नु भएको छ, मैले पनि चिनेको हो। सिर्जना वाग्लेसँग मेरो एकदम म आउँदैछु।
होइन, धेरै दर्शकहरू अझै पनि अन्यलमा हुनुहुन्छ।
सिर्जना वाग्लेलाई विगत मैले 15 वर्ष यतादेखि नजिकबाट चिनिरहेको छु। सिर्जना वाग्ले भनेको एउटा अभियन्ता तपाईँहरूको बिचमा क्लियर छ। उहाँ आज पनि उहाँको लागि उहाँले नेपाल सरकारलाई ट्याक्स तिरेर लाखौँ रुपियाँ कमाउनुहुन्छ, ट्याक्स तिरेर है, फेरि बिना ट्याक्स होइन, ट्याक्स तिरेर। आज पनि तपाईँ राजस्व कार्यालयमा गएर हेर्नुभयो भने सिर्जना वाग्लेको नाममा प्यान नम्बर छ, उसले राजस्व तिरेर 1 लाखभन्दा बढी कमाउँछिन्।
ठिक छ,
उनी त्यो व्यक्ति हुन् जसलाई 1-2 हजार 10-20 हजार रुपियाँ भनेको उसको लागि केही होइन
भनेपछि एक शब्दमा भन्नुपर्दा उहाँ अभियन्ता हुन्।
एकदम। किन एमसिसीको विरोधमा नेपालका बुलन्द आवाज उठाउने व्यक्ति, तपाईँ निर्मलाको पन्थमा बुलन्द आवाज उठाउने व्यक्ति
सुरु ठिक छ, ठिक छ, उहाँ अभियन्ता हो भने सुरुमा चाहिँ यो केस चाहिँ किन लियो त? थियो त सम्बन्धित निकाय थियो त? किन यस्ता काम, यस्तो केसहरू चाहिँ सामाजिक अभियन्ताहरूले चाहिँ लिन्छन् भन्छ धेरैले।
हो। एकदमै राम्रो प्रश्न उठाउनु भयो है। उहाँ चाहिँ एउटा मिडियासँग सम्बन्धित पनि हुनुहुन्छ उहाँ। त्यसपछि उहाँकोमा रोही कराई गरेर आयो जुन जयकृष्ण बस्नेत भन्ने नेपाली चलचित्रका नायकले यो केस जोडाइदिनु भएको, स्वयं
भनेपछि मुख्य नायिकै जयकिशन बस्नेत।
एकदम जयकृष्णजीले जोडाइदिनु भएको, स्वयं उहाँले भनिसक्नु भएको छ। उहाँले आएर मैले जोड्न कारणले गर्दा आज सिर्जनाजीलाई अनावश्यकमा विवादमा पर्यो भनेर उहाँले पटक पटक मिडियामा आएर बोल्नुभएको छ। त्यसैले उहाँले के भन्नुभयो भने उहाँको मोबाइल टिभी भन्ने एउटा उहाँको आफ्नो पर्सनल एउटा युट्युब च्यानल पनि छ ती नायकका। ती नायकले जोडाइदिएको केस भएको हुनाले रुँदै कराउँदै आएर मलाई अन्याय भयो दिदी, मलाई 3 वर्षदेखि मलाई यसो गर्यो उसो गर्यो, म रोई कराई चिच्चाइ आएपछि एउटा अभियन्ता अथवा एउटा नारी मात्र भए पनि उसले प्रहरीमा लगिदिएको छ क्या, त्यहाँ उसले प्रहरीमा लगिदिएको छ, जुन चाहिँ नयाँ मानिसहरू प्रहरीमा पुऱ्याएको छ, वकिललाई भेटाइदिएको छ। ए बाबा, कानुनी सहायता गर्नु अपराध हो भने अब यस्ता नक्कली जुन किसिमका अहिले आइरहेको छ, यो पिपलपातीको जुन घटनाहरू बढेको छ, तपाईँले भने जस्तो हो, यो थाङ्ने कुराको पछाडि सिर्जना लाग्नु हुँदैन थियो, किन राष्ट्रिय एउटा पहिचान बनिसकेको कुरा थियो। अब भोलिका दिनमा कुनै पनि पीडित महिला आयो भने 10 पटक सोध्नुपर्छ। यहाँले भन्नुभएको कुरा ठिक हो।
हस्, यहाँले
जस्तो सिर्जना वाग्ले जहाँ आक्रमण गर्न जानुभयो अथवा कालो मुसो दल्न जानुभयो, त्यहाँ चाहिँ जुन मोबाइलमा प्रमाणहरू थिए त्यो मोबाइल चाहिँ उहाँले चोरेर लानुभयो अथवा लुटेर लानुभयो भन्ने आरोप पनि आएको छ।
हो हो,
त्यो प्रमाण मेटाउनकै लागि गएको भन्ने आरोप छ क्या अहिले पछिल्लो समय।
कस्तो अचम्मको कुरा गर्नुहुन्छ तपाईँहरूले। मिडियामा तपाईँ म सबैले हेरेको हो नि होइन? त्यो जुन मोबाइलबाट किशोर खतिवडालाई आमा चकारेर गाली गरेर बोलाएको छ त्यहाँनिर क्या, त्यो लक्ष्मी गदालले मोबाइलबाट फोन गरेको हो नि त। त्यहाँ यहाँ तुरन्त आउनु पऱ्यो, यहाँ फलानु फलानु मान्छे आइरहेको छ, तपाईँ यहाँ तुरन्त आउनु पऱ्यो भनेको किन? तपाईँ हामीले देखेको त्यही हो नि त। त्यो मोबाइल फोन गरेकोसम्म पनि मोबाइल छ, त्यो सबै युट्युबले खिची नै रहेछ, त्यहाँनिर अरू युट्युबहरूले खिचिरहेछन्। भनेपछि तपाईँ कतिखेर चोरी भयो मोबाइल? अहिले प्रहरी अनुसन्धानमा मोबाइल चोरी भएको कहीँ कुनै क्रमै छैन। किनभने जब फोन गरिरहेछ नि त उसले त बोलाइरहेछ किशोर खतिवडाहरू को मलाई यसो गर्यो उसो गर्यो भनेर बोलाइरहेछ, हामीले पनि देखेका छौँ नि त। त्यसैले हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि झै झगडा भयो भने सुनको सिक्री हरायो, फलानो हरायो, यो त पुरानो चलन हो क्या।
मिथ्या आरोप मात्रै हो यो।
के आरोप प्रहरी अनुसन्धानले अहिले कुनै पनि प्रमाण देखिन नसकिएको भन्ने कुरा तपाईँले अब मैले आज 2 दिन अगाडि भने अब अदालत पेश गर्दा पर्सि जिल्ला प्रशासन कार्यालयमा आउला नि त। यदि चोरी भएको चिज प्रमाण बेगरको चोरी हुँदैन। हेर्नुहोस् है, हामीका चोरीका सामान बरामद हुनुपर्छ अनि मात्र चोरीको केस हुन्छ। किनभने उसले फोन गरिरहेको अवस्था त प्रहरी स्वयंलाई पनि थाहा छ नि त। प्रहरी बोलाउने काम त स्वयं लक्ष्मी गदालले गरेकी छिन् नि त। लक्ष्मी गदालले गरेकी छिन्। लक्ष्मी गदालको बाइक सिर्जना आफैले पनि प्रहरीमा फोन गरेको कुरा प्रहरीले अहिले वृत्तले बताइरहेको छ, अनुसन्धान अधिकारीले बताइरहेका छन्। हामीलाई तपाईँले फोन गर्नुभयो, हामी तपाईँलाई लिन गयौँ, तर के भने निषेधाज्ञाको बिचमा यस्ता कामहरू गर्न नहुने थियो, यस्ता काम भयो भनेपछि त्यो कुराको अर्को कुरा हो क्या। तर अब चोरी भन्ने कुरा हेर्नु नाटकीय, तपाईँलाई अर्को एउटा म अचम्म अनौठो कुरा पहिलोपटक मिडियामा खोल्दैछु। हेर्नुहोस्, हिजो एकाएक रूपमा के आयो नयाँ कुरा भने मलाई चाहिँ आक्रमण गर्दा म घाइते भएँ, घाइते भएँ भनेर उहाँले निवेदन दिनुभएको रहेछ क्या।
हजुर
त्यहाँ घाइते भएपछि त त्यहाँ त रिपोर्ट चाहिन्छ नि त, घाइते त प्रहरी केस हुनुपर्छ, प्रहरी रिपोर्ट आउनुपर्छ।
हजुर
अनि हिजो प्रहरीले के भन्यो भने खोइ त घाइते भएको त रिपोर्ट चाहियो नि भन्दा मेरो डक्टरलाई चाहिँ कोरोना भएछ अरे। प्रहरी अचम्म पऱ्यो के, कोरोना भए पनि त हस्पिटललाई सिङ्गो कोरोना त पक्कै हुँदैन। आज कुन चाहिँ काठमाडौँभित्र कुन चाहिँ अस्पताल कोभिडको जस्तै किसिमको अस्पताल नभएका कुन चाहिँ सबै अस्पतालमा 20-40 जना बिरामी ढलेका छन् नि त। यतिखेर त्यो अवस्थामा हुँदाखेरि अनि त्यसपछि उसो भए यो सब कुरा होइन, जेसुकै भए पनि भोलिको दिनमा ल्याउनुपर्छ भन्ने हुनाले आजसम्म उहाँले रिपोर्ट ल्याउनुपर्छ भन्ने छ।
हजुर
अब उहाँ घाइते भएको अवस्था त देखिँदैन, किनभने उहाँ मैले हिजो देखेँ लक्ष्मी बहिनी कुद्दै आउनु भएको थियो क्या त्यहाँ।
हजुर।
अब त्यस्तो पनि होइन। अब त्यस कारणले जे हो सत्य यथार्थ कुरा खुल्छ, यथार्थ खुलेपछि सबैको अगाडि जग जाहेर हुन्छ। एउटा कुरा के भने हेर्नुहोस्, एउटा भनाइ नै छ क्या, तपाईँ शेरलाई जहाँसुकै थुन्नुहोस् क्या, शेर शेर नै हो क्या। यतिखेर सिर्जना वाग्ले शेर्नीको रूपमा भएर त्यहाँबाट गर्जिरहेकी छिन्, उहाँ भित्रैबाट भनिरहेका छन् म न्याय नपाएपछि कम्तीमा उहाँको चाहना के रहेछ भन्दा उहाँले प्रहरीकै अगाडि पनि भन्नुभयो, हामी पनि थियौँ प्रहरीकै अगाडि उहाँले भन्नुभयो, उहाँले के भन्दा आएको कुरामा सिर्जनाजीको भनाइरह्यो भने म यो किन गरेँ भन्दा त्यहाँ गइसकेपछि सामान्य विवाद होला, सामान्य विवाद भएपछि प्रहरीले त दुवै पक्षलाई लैजाला, दुवै पक्ष भएपछि मेरो न्याय आउँछ कि भन्ने चाहना राखेको हो। तपाईँले देख्नु भएको छ नि, तपाईँले किशोर खतिवडाले हेर्नुहोस् त, हे सिर्जनाजी तपाईँले फलानु चिज गर्नु, सुत्नुहोस् अथवा पसल खोल्नुहोस्, म लगानी गर्छु भने तपाईँ हामीले चेलीबेटीलाई त्यही भन्यो भने चुप लाएर बस्छौँ हामी? हामी सबै चिज बिर्सिन्छौँ, किनभने मेरो चेली सबै चेलीबेटी मेरो अस्मिता हो नि त, होइन भन्नुहोस् त। मेरी आमा, मेरो दिदी, मेरो बहिनी, मेरो श्रीमती, मेरो सबैभन्दा ठुलो कुरो हाम्रो अस्मिता हो नि, होइन र? त्यतिसम्मको घिनी शब्दहरू तपाईँले सुन्नु भएको छ नि, तपाईँले थाहा छैन न भिडियो।
त्यो त दुवै पक्षबाट भएको छ। यताबाट तपाईँको जातिवादी आरोप पनि लगाइएको छ, सिर्जना वाग्लेजीले भन्नुभएको छ। त्यसै गरी सञ्चारकर्मीलाई सञ्चारको पाठ पनि सिकाइएको छ। धेरै कुराहरू हुन्छन् नि त द्वन्द्वमा त।
ए बाबा, सञ्चारकर्मी एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो। एउटा कुरा के हो भने तपाईँ लक्ष्मी गदालले जातको कुरा उठाएको छ नि, मलाई दलित भएको कारणले उनले नस्वीकारेको भन्ने कुरा त उनले भनेको हो नि त। तपाईँले हेर्नुहोस् भिडियो 10 पटक दोहोऱ्याएर हेर्नुहोस्, आज पनि सोसियल मिडियामा त्यो भिडियो छँदैछ यथावत रूपमा, तपाईँ 10 पटक हुनुहुन्छ। मलाई दलित भएकै कारणले चाहिँ मलाई किशोरले स्वीकारेन, म दलित नभएको भए उसले मलाई स्वीकार्थ्यो, त्यो भनेको छ नि त। तपाईँहरूले त्यो कुरा मान्नुहुन्छ नि। त्यस कारणले अर्को कुरा तपाईँले जुन कुरा उठाउनु भयो, आचार समितिको पत्रकारलाई जुन सिकाइयो भनेको छ नि, तपाईँलाई एउटा कुरा म के भनौँ भने केही समय अगाडि रुकुममा एउटा घटना घट्यो, नवराज विश्वकर्मा र सुषमाको बिचमा उनको प्रेमिका नवराजको हत्या जुन मृत्युको प्रकरण पछाडि चाहिँ उनकी प्रेमिका भनिएकी सुषमा चाहिँ गर्भवती छ भनेर युट्युबले ल्याए नि। त्यसपछि प्रेस काउन्सिल नेपालले निकालेको 2077 को प्रेस काउन्सिलको एउटा पुस्तक छ, त्यो प्रेस काउन्सिललाई सुरक्षित तपाईँले हेर्नुहोला, त्यहाँ भनिएको छ कि भन्दा युट्युबले नै गर्भ बोकायो, अब युट्युबले नै न्वारान गराइदिन्छ र त्यसको डिएनएन पनि गराइन्छ भने जस्तो किसिमको तर्कले काम गर्छ। तपाईँ यदि पत्रकारिताको गर्नुहुन्छ, तपाईँहरू पनि त पत्रकारिता गर्नुहुन्छ नि, पत्रकारितामा दुइटैको भनाइ सम्प्रेषण गर्नुपर्छ कि पर्दैन? यो आचार संहिता हो कि होइन? पत्रकारिता गर्ने मान्छेले वान बाई रूपमा कसैको बारेमा खन्याएर समाचार सम्प्रेषण गर्न पाइन्छ? किनभने सिर्जना वाग्ले ठिक छ भन्ने विषयमा मैले भनेको होइन, तर सिर्जना वाग्लेको के भनाइ छ भन्ने कुरा सम्प्रेषण गर्नुपर्छ कि पर्दैन? तपाईँ वान बाई रूपमा उहाँका कहाँ कहाँ नजोडिएका कुराहरू, अनगन्ती कुराहरू खोजेर, नभएका कुराहरू खोजेर वा जेसुकै भए पनि उहाँले वान वे रूपमा समाचार सम्प्रेषण गर्न पाउनुहुन्छ।
म तपाईँले यहाँ अलिकति रोक,
तपाईँको भनाइ के हो भनेर सम्प्रेषण गर्नुपर्छ कि पर्दैन? त्यो पत्रकारिता सिकाउँदा कुन चाहिँ अपराध भयो? प्रेस काउन्सिल नेपालले पनि भनेको छ समाचार सम्प्रेषण दुई पक्षको समान रूपमा भएर जानुपर्छ, दुवै पक्षको भनाइ सम्प्रेषण हुनु पर्यो नि। होला लक्ष्मी कदाल राइट छिन् भने पनि, सिर्जना गलत छ भने पनि उनीहरूको भनाइ पनि त सम्प्रेषण हुनु पर्ला नि त। किन वान वे गरेपछि सिकाउँदा के आपत्ति रहेर?
ठिक छ, म अलिकति यो सामाजिक सञ्जालकै विषयमा अलिकति कुरा आयो। तपाईँ चाहिँ कुन कस्तो न्युज कति हेर्नुहुन्छ तपाईँ?
तपाईँ एउटा कुरा के भन्दाखेरि यतिखेर धेरै युट्युबहरू देख्दा मलाई गाह्रो लाग्छ है।
न्युज कति हेर्नुहुन्छ तपाईँ?
मैले भन्दै आउँदैछु, तपाईँ मैले के भनेको छु भन्दा श्रीमान श्रीमतीको झगडा पर्यो, फलानो ठाउँमा फलानोले के ब्यायो के भएको भने जस्ता कुराहरू आउँछन्। म थमेल यसो हेर्छु, भित्र त प्रायः म पस्दिनँ आजकल, किन भन्दा
तपाईँ आर्टिकल भन्दा भनेपछि भिडियो हेर्नुहुन्छ बढी?
होइन भिडियो मैले भनिसकेँ त तपाईँलाई, थमेल हेर्दैमा म आत्तिन्छु क्या आजकल। तपाईँ मैले साँच्चै नै तपाईँलाई मैले छातीमा हात राखेर मैले भने मैले हेर्ने भनेको चाहिँ आज अनलाइन मिडियाका आर्टिकलहरू हेर्छु आजकल। भिडियो के हेर्ने भने के कसको श्रीमती कहाँ पहिला गयो, कसको देवरले आएर बोल्दैछ, कसको जेठानी कहाँ गयो, कसको के हुँदैछ, अनि कुन चाहिँ बलात्कार भयो, कुन चाहिँ रुखमुनि लगाएर कतिजनाले के गर्यो, यस्ता यस्ता भिडियो सम्प्रेषण हुन्छन्। अनि परिवारसँग बसेर हेर्न सकिन्छ? म त परिवारसँग बस्छु नि त, मेरा परिवारसँग बस्दा कसैले यसो हेऱ्यो भने त ओहो मेरा बाउले त यस्तो हेर्नेछ, अथवा मेरो श्रीमतीले हेर्दा मेरो बुढो त यस्तो पो हेर्दा रहेछन्। तपाईँले कतिपय हेर्ने बेलामा ठ्याक्कै अफ गर्नुपर्ने हुन्छ।
तर तपाईँ त आधिकारिक रूपमा युट्युबै हेर्नु हुँदो रहेछ, तर तपाईँले त एउटै हाँडीमा भुट्नु हो नि त, युट्युबको नामै फेरिदिनु भयो नि, युट्युबे भने जस्तै तपाईँलाई सागरै भने जस्तो भयो नि त यो त।
तपाईँलाई मैले एउटा कुरा के भन्दाखेरि तपाईँ यो औँला 10वटा औँला छ नि, 10वटा औँलामा सबै औँला बराबर त छैन के होइन?
एउटै हाँडीमा भुट्नु भयो नि तपाईँ।
तपाईँले यतिखेर तपाईँ पत्रकारिता गरेर युट्युब चलाउँदै हुनुहुन्छ वा युट्युबका नाममा युट्युब चलाउँदै हुनुहुन्छ? समस्या यो हो। यतिखेर तपाईँको युट्युबका लागि युट्युब चलाउने हो कि तपाईँ बाँच्नका लागि खाँदै हुनुहुन्छ कि खानाका लागि बाँच्दै हुनुहुन्छ? समस्या यो हो क्या। पहिला सुरु सबभन्दा पहिला युट्युब किन भनिरहेका छौँ भन्दा तपाईँ घरका झगडा कति तपाईँले होला कोही व्यक्तिहरूले हजारौँ भ्युज कमाएर अथवा अलिकति सब्सक्राइब बढ्यो होला अथवा अलिकति बढ्यो होला, त्यसका मोनिटाइज बढ्यो होला, ती चिजहरूलाई। तर यी चिजहरू गर्नुभन्दा अगाडि यसले सामाजिक रूपमा भोलि पर्न सक्ने असर कति हुन्छ भन्ने कुरा बुझ्ने कि नबुझ्ने? तपाईँले अहिले हेर्नु भएको छ, तपाईँहरू त सञ्चारकर्मी, मैले तपाईँलाई इतर प्रश्न गरेँ। यतिखेर अहिले आम रूपमा दर्शकहरूले पनि भन्न थालिसके, ए बाबा कोरोनालाई मरेका मात्र समाचार नहाल, कोरोनाका कुरा मात्र गर, पोजिटिभ कुरा गर, मान्छेले एनर्जी देऊ भनेको तपाईँहरूले पनि हेर्नुभयो होला, तपाईँ सञ्चारकर्मीले पनि।
यसो नि तपाईँहरूले नि बुढाबुढीको झगडा चाहिँ नल्याउनु भन्नुहुन्छ, तर तपाईँहरू त नभए त्यो जुन केस पनि त नेपाल टेलिभिजनमा लगेर गरेको भए हुन्थ्यो नि त, किन युट्युबमा आउनुभयो? मिडिया खोज्दै त युट्युबमै आउनुभयो।
तपाईँले प्रश्न अलिक गम्भीर विषय बनाउनु भयो होइन? तपाईँ के बुझ्नुहोस् भने तपाईँ युट्युबमा भनेको अर्थ के हो तपाईँलाई थाहा छ? अहिले पनि म दावा साथ भन्छु, नेपालमा युट्युबको नियमनकारी निकाय कहाँ छ? मैले तपाईँलाई प्रतिप्रश्न गरेँ, नेपालमा नियमनकारी निकाय हुनुपर्छ कि पर्दैन? सोसल मिडिया भनेको पनि अहिलेको सबैभन्दा बढी मान्छेले प्रयोग गरेर हेर्ने, आम दर्शकले हेर्ने रुचाइको क्षेत्र भनेको सोसल मिडिया हो नि। तर सोसल मिडियालाई नियमनकारी निकाय हुनुपर्छ कि पर्दैन?
तर मिडिया
तपाईँले एउटा दुईजना छोरी मान्छेलाई बाहिर राख्यो, उहाँहरू त भैँसी आउनु भएको छ अनि भैँसीले दुध कति दिनुहुन्छ भनेका थमेल पनि देखाएको छु, हेर्नु भएको होला नि तपाईँले पनि। के त्यो तपाईँको लागि सभ्य हुन्छ? त्यसैले कुन सभ्य कुन असभ्य भन्ने भाषाको बारेमा परिभाषा हुनुपर्छ कि पर्दैन? तपाईँले अहिले नेपाल टेलिभिजन हेरेर कान्तिपुर होला, नेपाल टेलिभिजन होला क्या,
म यहाँलाई अलिकति यसमा चाहिँ के क्लियर गराउँछु भने नि, युट्युबको सन्दर्भमा चाहिँ युट्युब दर्ता हुँदैन, ठिक छ, तर साइट दर्ता गरेपछि मिडिया प्रणालीद्वारा सञ्चालित हो युट्युबहरू होइन, जम्मै नहुन सक्छ, त्यो आफ्नो ठाउँमा हो, तर युट्युब पनि त्यसरी चलिरहेको अवस्था छ।
तपाईँले एकदमै महत्त्वपूर्ण विषय हुनुभयो। युट्युबलाई नियमनकारी निकाय हुनुपर्छ भनेर माग्ने मान्छे म, सिर्जना वाग्ले जस्ता मान्छेहरू हौँ, हामीले मागेका हौँ। तपाईँलाई थाहा छ यस वर्षको व्रत नो व्रत प्लिज भन्ने एउटा गीत आयो नि, त्यो गीत आइसकेपछि हामीले नेपाल सरकारलाई तत्कालीन चाहिँ सञ्चार मन्त्री जो खतिवडाजी हुनुहुन्थ्यो उहाँलाई गएर भेटेर हामीले एउटा समिति बनाउन बाध्य बनाएका थियौँ।
हो,
त्यो घटना यहाँहरूलाई याद होला। हामीले नियमनकारी तपाईँले भन्नुभयो नि, सम्झाउनु भयो, एकदमै महत्त्वपूर्ण विषय सम्झाउनु भयो हो। यसका एउटा साइट दर्ता गरेर, साइट दर्ता भनेको त तपाईँ साइटै दर्ता नगरेर युट्युब त चल्छ नि, तर त्यसको नियमनकारी भनेको अनलाइनहरूले कुनै किसिमको गरेर तपाईँ अनलाइनमा दर्ता भएर युट्युब चलाइरहनु भएको छ भने तपाईँलाई तत्कालै सरकारले नियन्त्रण गर्न सक्छ, तपाईँको युट्युब बन्द गर्न सक्छ, कुनै क्षेत्र हेर्न नमिल्ने बनाउन सक्छ, उसले त्यो गर्न सक्छ नि। तर तपाईँले युट्युबलाई बन्द गराउन सक्दैन सरकारले, किन दर्तै छैन सरकारले। तपाईँलाई एउटा घटना सुनौ, त्यही बेलामा के आयो भने नो व्रत प्लिजको गीत आइरहेको बेलामा हामीले गएर प्रश्न उठाउँदाखेरि त्यो बेला नेपाल प्रहरीको एउटा टोली आइरहेको छ। त्यो बेलामा नेपाल प्रेस काउन्सिलमा निमित्त अध्यक्षको रूपमा किशोर श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँले आइरहँदा उहाँहरू पनि आउनुभएको रहेछ। प्रधानमन्त्रीको स्विस ब्याङ्कमा करोडौँ रुपियाँ छ भनेर एक किसिमको न्युज हङ्गामा मच्किएको थियो नि।
ठिक छ, अब हामी यो धेरै कुरा लम्ब्याउने छैनौँ। मैले भन्न खोजेको चाहिँ सबै प्रकारका छैनन् क्या पत्रकारहरू पनि। जस्तै तपाईँले एउटै हाँडीमा भुट्नु
तपाईँलाई मैले अहिले उदाहरण दिइसकेँ, 10वटा औँलामध्ये बराबर सबै हुँदैनन्। जसलाई बिख लाग्छ त्यसलाई चित्त दुख्छ होला, मलाई त्यसमा आपत्ति छैन। मैले के भने कुन विषय उठाउने, पत्रकारिताको नर्म्स हुन्छ कि हुँदैन, पत्रकारिताको विषय हुन्छ कि हुँदैन, पत्रकारिता गर्ने मान्छेले दुईटाको भनाइ सम्प्रेषण गर्नुपर्छ कि पर्दैन, सबैको बराबर गरियोस्, के आपत्ति छ भने म दोषी छु मेरो बारेमा पनि सम्प्रेषण गर्दा, तर कम्तीमा मलाई पनि सोधिनुपर्छ है। मेरो भनाइ यति हो।
हस्।
केही समय अगाडिको तपाईँलाई अहिले सन्दर्भ जोडिहाल्नुभयो, केही समय अगाडि एउटा युट्युबले मेरो पनि चरित्र हत्या गर्यो। मैले सम्मानित अथवा मुद्दा दायर गरेँ, अदालतले मेरो फैसला गर्यो। अदालतले फैसला गर्दा दोषी मान्यो त्यो युट्युबलाई। दोषी मानेपछि के भन्यो भने त्यो चाहिँ सागर थापालाई पनि उसको भनाइ किन सम्प्रेषण भएन, ऊ दोषी थियो थिएन, उसको भनाइ पनि त सम्प्रेषण हुनुपर्छ नि त। मुद्दा फैसला भएको छ अहिले सम्मानित काठमाडौँ जिल्ला अदालतमा त्यो मुद्दा चाहिँ अहिले मुद्दाको फैसला भएर अहिले उच्च अदालत जाने हदम्यादको समय भएको हुनाले हो। तपाईँहरूलाई त्यसको विषय पनि हामी चाँडै आउँला। त्यस कारणले हेर्नुहोस्, मैले के भने जसले गर्दा पनि तपाईँ हामी सबैले गर्दा पनि कम्तीमा जिम्मेवार बन्न सिकौँ। सिर्जना वाग्लेले यो बेला यो लकडाउनको समयमा व्यक्तिका घरहरू छानेर जानु आफैमा त्रुटि हो, तर प्रहरीले उजुरी लिएको भए यति छिटो यति ठुलो समस्या बन्नेवाला थिएन। मैले अघि मिति भने 15 गते 17 गते लगातार ऊ प्रहरी कार्यालय धाइरहेको छ, उजुरी लिँदैन, उजुरी नलिने अनि सरकारको साँची बसिरहेछ, साँचीको संरक्षण हुँदैन। ए बाबा, त्यस कारणले यी कुरा हुन्। यहाँले समय दिनुभयो, त्यसका लागि धन्यवाद।